सर्वप्रथम म यो कीर्तिपुरमा शहीद भएका चार शहीदहरूको एउटा शहीद व्यवस्थापन समिति भन्ने छ, त्यसमा पनि म अध्यक्षको रूपमा कार्यरत गरेको थिएँ र मैले सम्झिनुपर्छ, हाम्रो परिवर्तन भनेको यो क्रान्ति, यो कीर्तिपुर नगर भनेको एउटा क्रान्ति भूमि हो। यो पञ्चायत शासन ढाल्नको लागि, यो क्रान्तिको लागि यस कीर्तिपुर नगरबाट चार वीर सपुतले आफ्नो बलिदान दिनुभएको छ र उहाँहरूको सम्झनामा म उहाँहरूलाई सम्झेर म उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी हाम्रो नेपाली काङ्ग्रेसमा आबद्ध भएका हाम्रा अग्रजहरू, हाम्रा आदरणीय दाजु राजकुमार नकर्मी, उहाँको देहावसानले गर्दा यहाँ हामी उपनिर्वाचन हामीले फेस गरिरहेको छौँ र त्यसै गरी मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ र उहाँलाई पनि म उहाँको योगदान, उहाँले गर्नुभएको क्रान्तिको लागि गर्नुभएको योगदानलाई म मनन गरेर उहाँलाई पनि म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै पूर्व नगर सभापतिहरू चन्द्रमान नकर्मी, हरिशरण महर्जन र स्वर्गीय हरिबा, उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का युवा नेता सञ्जय सिंह, हाम्रा पूर्व क्षेत्रीय सभापति स्वर्गीय सञ्जय सिंह, उहाँलाई पनि तत्कालीन गोली हानेर हत्या भएको छ। स्वर्गीय शहीद सञ्जय सिंहलाई पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मभन्दा यहाँ अगाडि बढ्ने पूर्ववक्ताहरू, आदरणीय नेताहरूले धेरै गहकिला मन्तव्य व्यक्त गरेर जानुभएको छ र मलाई एकजना नेता, उम्मेदवार हुनुभएको नेताले भन्नुभएको छ र उम्मेदवार भइरहँदाखेरि दिमाग शून्य हुन्छ भन्ने मलाई अहिले महसुस भइरहेको छ र धेरै कुराहरू, यो परिवर्तनका कुराहरू यहाँ अग्रज नेताले गरिसक्नु भएको छ। र मैले पनि लामो समयदेखि, पञ्चायतकालीन समयदेखि मैले राजनीति सुरु गर्दै गर्दै मैले आफ्नो पार्टीभित्रका सङ्गठनहरूको परिवर्तनको लागि मैले निरन्तर काम गर्दै आएँ र अहिले धेरै लामो समय पश्चात मैले आफ्नो यो नगर क्षेत्रलाई पनि एउटा जनप्रतिनिधिको रूपमा मैले चाहिँ निर्वाचित भएर यो कीर्तिपुरवासीहरूको र यो ठाउँलाई परिवर्तन गरौँ, केही विकासका कार्यहरू गरौँ, यहाँ भएका स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, यहाँ हाम्रो पर्यटन क्षेत्रको, यहाँ हाम्रो संस्कृति सम्पदा र भरिपूर्ण यो क्षेत्रलाई मैले परिवर्तन गर्न सकिन्छ कि त्यो ठाउँमा गएर भनेर मैले एउटा यो उम्मेदवार भएर यो 16 गते म निर्वाचित भएर मेयरको पदमा म बस्न पाऊँ भनेर म यहाँ आइरहेको छु। र म मेयरको रूपमा पार्टीले मलाई जिम्मेवारी यहाँ भर्खर मलाई टिकट प्रदान गर्नुभएको छ। म एउटा अघि अग्रज प्रवक्ताहरूले भन्नुभएको जस्तै म एउटा पात्र मात्रै हो। म भनेको यहाँ नेपाली काङ्ग्रेसको एउटा चाहिँ प्रतिनिधि मात्रै हो। म जित्ने होइन, हाम्रो सङ्गठन जित्ने हो, हाम्रो पार्टी जित्ने हो। र मैले जितिसकेपछि यहाँ मैले करप्सन गर्दिनँ भनेको छु। मैले जनताको सेवा, म त एउटा सेवकको रूपमा मैले अहिलेसम्म काम गरेर, जति पनि काम गरेको एउटा सामाजिक सेवाको भावनालाई मनमा राखेर मैले कार्य गर्दै आइरहेको छु। कहिले मैले हेल्थ क्याम्प गर्ने, कहिले शिक्षा क्षेत्रमा काम गर्ने, धेरै शिक्षा क्षेत्रमा बसेर पनि मैले धेरै आर्थिक अवस्था कमजोर भएका शिक्षा सेवा प्रदान गरिएको यहाँ अवगत गर्न चाहन्छु। त्यसैले मैले शिक्षा क्षेत्रमा लामो समय मैले कार्य गरेँ र मैले अहिलेको एजेन्डा मेरो के छ, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, सांस्कृतिक सम्पदा प्रवर्धन यो नगर भनेर मैले एउटा एजेन्डा बोकेको छु र मैले हाम्रो घोषणापत्र पनि लगभग तयार भइसकेको अवस्था छ र हामीले पार्टीले दिएको घोषणापत्र, पार्टीको घोषणापत्र, यो हाम्रो इन्टरनल घोषणापत्रलाई मिलाएर यो कीर्तिपुर नगरलाई मैले के विकास गर्न सकिन्छ कि भन्ने मैले यो अगाडि आइरहेको छु। र मलाई हामी यो मेयर पदको लागि हामी 11 जना आकाङ्क्षी यत्तिकै दौडमा हुनुहुन्थ्यो सबै। र म नगर सभापतिको हैसियतले 3 कार्यकाल मैले नगर सभापति चलाइसकेको हैसियतले मैले नगर सभापति मैले चाहिँ सिफारिस गर्दाखेरि मैले आफ्नो नाम नगर सभापति 1 नम्बरमा राखेँ र त्यसपछि यो पनि सर्वसम्मतमा भएको। त्यसपछि क्रमशः रूपमा प्रोटोकलको आधारमा हामीले सिफारिस गऱ्यौँ र टिकट नपाउन्जेल हामी सबै रेसमा थियौँ, सबै रेसमा थियौँ। अनि हामीले विभिन्न छलफल पनि गऱ्यौँ र प्रतिबद्धता पनि गऱ्यौँ। यदि कसैले कुनै एक व्यक्तिले मेयर पदको टिकट ल्याएको खण्डमा हामी 1 इन्च पनि तलमाथि नभइकन सबै एकजुट भएर सहयोग गर्नेछौँ भन्ने हाम्रो यो प्रतिबद्धता नगर समितिले पनि हामीले गरायौँ। त्यसपछि क्षेत्र समितिले पनि त्यस्तै कार्यक्रम राखेर सबैलाई प्रतिबद्धता गरायो र त्यो सिफारिस हुने क्रममा माथि केन्द्रसम्म 11 जनाको नाम पुगेको जस्तो लाग्छ मलाई। त्यसमा पनि विधानको आधारमा, त्यो रेसको आधारमा, मूल्याङ्कनको आधारमा 3 जना छनौट भएर त्यहाँ पनि केन्द्रले पनि एउटा चाहिँ कार्यक्रम राखेर सबैलाई प्रतिबद्धता जनाएका थिए र अन्तमा 3 जनाको 1, 2, 3 भन्ने आयो। त्यसपछि केन्द्रीय समितिले सर्वसम्मतबाट मलाई चयन गर्नुभयो। त्यसको लागि पनि म केन्द्रीय समिति, प्रदेश समितिमा, बागमती प्रदेशप्रति म धेरै आभार प्रकट गर्दछु र हाम्रो सबै साथीले यहाँ प्रतिबद्धता यहाँ पनि गरिसक्नुभयो। हाम्रो अर्का म नाम लिन चाहन्छु मित्र हिमाल कार्कीजीले, उहाँले 1 इन्च पनि तलमाथि हुन नदिकन हाम्रो काङ्ग्रेस पार्टीलाई कृष्णमान भनेको एउटा पात्र हो, हाम्रो सङ्गठनलाई जित्नको लागि म साम दाम दण्ड भेद प्रयोग गरेर अघि बढ्ने एउटा प्रण गर्नुभएको छ। उहाँलाई म मेरो भित्री मनदेखि म हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। अर्का आकाङ्क्षी हुनुहुन्छ हाम्रा आदरणीय भाउजू, हाम्रा स्वर्गीय मेयर राजकुमार नकर्मीजीको अर्धाङ्गिनी, हाम्रो आदरणीय भाउजूले पनि यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। सँगसँगै हातमा हात मिलाएर अघि बढ्ने, हाम्रो सङ्गठन, हाम्रो पार्टीलाई जिताउने भनेर उहाँले प्रतिबद्धता प्रकट गरेर जानुभएको छ। उहाँलाई पनि मेरो भित्री मन आत्मादेखि, मेरो अन्तर्मनदेखि उहाँलाई धन्यवाद दिँदै म हार्दिक हार्दिक आभार प्रकट गर्दछु।